नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण अर्धजलाशययुक्त जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर गैर आवासीय नेपाली एनआरएन तथा वैदेशिक रोजगारमा रहेका नेपालीहरूलाई निष्कासन गर्ने प्रस्ताव गरिएको छ। आयोजनाको लागत निर्माण अवधिको ब्याज बाहेक 1 अर्ब 51 करोड 27 लाख अमेरिकी डलर हुने अनुमान गरी आयोजनाको वित्तीय विश्लेषण र वित्तीय ढाँचा तयार गरिएको छ। लागतलाई हाल प्रचलित विनिमय दर प्रति अमेरिकी डलर 141 रुपैयाँका दरले रूपान्तरण गर्दा निर्माण अवधिको ब्याज बाहेक कुल लागत 2 खर्ब 13 अर्ब 29 करोड रुपैयाँ रहेको छ। आयोजनाको निर्माण अवधिको ब्याजसहित 2 खर्ब 39 अर्ब 79 करोड रुपैयाँ रहेको छ, जसमा स्वपुँजी इक्विटी 30% अर्थात् 71 अर्ब 94 करोड रहेको छ। कुल लागतको 70% अर्थात् 1 खर्ब 67 अर्ब 95 करोड रुपैयाँ रहने गरी वित्तीय व्यवस्थापनको प्रस्ताव गरिएको छ। आयोजनाको निर्माण अवधि 7 वर्ष रहने र त्यस अवधिको वार्षिक ब्याज दर 7% रहने अनुमान गरिएको छ। आयोजनाको निर्माण सम्पन्न भई व्यावसायिक उत्पादन सुरु भएको पहिलो वर्षमा 27 अर्ब 90 करोड रुपैयाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ। 8 वर्षसम्म वार्षिक 3%ले मूल्य वृद्धि प्राप्त भए पश्चात आयोजना अवधिभर आयोजनाको आम्दानी 34 अर्ब 59 करोड रुपैयाँ हुनेछ। आयोजनाको व्यावसायिक विद्युत उत्पादन सुरु भएको वर्षको औसत पिपिए दर प्रति युनिट 6.3 पैसा हुने अनुमान गरिएको छ। 8 वर्षसम्म वार्षिक 3% मूल्य वृद्धि भएपछि आयोजना अवधिभर पिपिए दर औसत रूपमा प्रति युनिट 7.8 रुपैयाँ हुने प्रक्षेपण छ। आयोजनाबाट वार्षिक रूपमा 4 अर्ब 53 करोड युनिट विद्युत उत्पादन हुनेछ। आयोजनाको हाल निर्माण पूर्वका काम भइरहेको छ। भौगोलिक रूपमा विकट र जटिल रहेको आयोजनाको विद्युत गृहबाट बाँध स्थलसम्म पुग्ने 21 किलोमिटर पहुँच सडक निर्माण भइरहेको छ। भोटखोला गाउँपालिका 4 गोला बजार नजिक छोङराङमा प्रस्तावित विद्युत गृहबाट माथिल्लो तटीय क्षेत्रमा पर्ने सोही गाउँपालिकाको वडा नम्बर 2 चेपुवा गाउँ नजिक बाँध निर्माण स्थलसम्म पुग्ने पहुँच सडक निर्माणाधीन छ। रोङराङसम्म कोशी राजमार्ग पुगेको छ। कोशी राजमार्गलाई छोडेर आयोजना स्थलतर्फ जान अरुण नदीमा 70 मिटर लम्बाइ भएको स्टिल आर्क पुल निर्माण भइरहेको छ।